गत जेठ 15 गते बजेट प्रस्तुत भएपछि प्रतिनिधि सभामा छलफल हुन पाएको छैन। मंगलबारदेखि लगातार संसद बैठक आह्वान गरिएको भए पनि प्रतिपक्षी दलको अवरोधका कारण 5 दिनदेखि अवरुद्ध हुँदै आएको हो। बिहिबार जसोतसो संसद सुचारू गर्नका लागि बैठक सुरु गरिएको थियो, तर विपक्षीको अवरोधका कारण संसद चल्न सकेन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएको भन्दै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले राजीनामा दिनुपर्ने तथा छानबिन समिति बनाउनु पर्ने माग राख्दै संसद अवरोध गरिरहेका हुन्, जसकारण करिब 2 सातादेखि संसद चल्न सकेको छैन। जेठ 15मा बजेट प्रस्तुत गर्न दिएको भए पनि त्यस यता छलफलका लागि 5 दिनदेखि लगातार संसद आह्वान गरिएको थियो, तर बिहिबार बाहेक संसद बैठक नै बस्न सकेको छैन। सभामुख देवराज घिमिरेले पनि संसद अवरोध खुलाउन कोसिस गरिरहेका छन्। उनले दलका प्रमुख सचेतकहरूसँग छलफल गरेर अवरोध खुलाउने प्रयास गरे पनि त्यो सफल हुन सकिरहेको छैन। असहमतिकै बीच आजका लागि संघीय संसदको दुवै सदनको बैठक आह्वान गरिएको छ। आइतबार दिनको 1 बजे प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आजको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र सभामुख देवराज घिमिरेले पढेर सुनाउनेछन्। यसैगरी आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नेछन्। त्यसैगरी बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन् भने राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुनेछ। विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने या त 2064 साल यताका सबै गृहमन्त्रीको भिजिट भिसा प्रकरणको छानबिनको लागि संसदीय समिति बनाउनु पर्ने माग राख्दै आएका छन्। यही अडान कायम राख्दै विपक्षीले यसअघिको संसद अवरोध गर्दै आएकोले आजको बैठक भने कार्यसूचीमा प्रवेश गर्न पाउनेमा आशंका भने कायमै छ।